दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी एन्टरटेनमेन्टमा। दर्शकबिनहरू, पहिलो पटक महानायक राजेश हमाल, सदाबहार नायक भुवन केसी र अहिलेका युवा स्टार नायक अनमोल केसी एकसाथ स्टेज सेयर गरेका छन्। हो दर्शकबिनहरू, महानायक राजेश हमाल अनमोल केसी भन्दा 2 वर्ष कान्छा कसरी भयो त? यसबारेमा आउनेछ विशेष चर्चा र साथै को बन्छ करोडपतिमा यी तीन स्टारहरू बीच भएको रमाइलो ठट्टौली कुराकानीहरूको पनि चर्चा परिचर्चा गर्नेछौँ। यो रिपोर्टलाई अन्त्यसम्म हेर्नुहोला र साथै हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, पहिलो पटक महानायक राजेश हमालले आफ्नो समकालीन अभिनेता भुवन केसीका छोरा अनमोल केसीसँग स्टेज सेयर गरेका छन्। हमालले आफ्नो चर्चित टिभी सो को बन्छ करोडपतिका लागि मंगलबार खिचेको एक एपिसोडमा फागुन 17 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म क्याप्टेनको टिमलाई क्विज खेलेर करोडपति बन्न बोलाएका थिए। केबीसीको सेटमा फिल्मका अभिनेता अनमोलको साथमा भुवन केसी र अभिनेत्री निरुता सिंह पुगेका थिए। हमालले सोधेको प्रश्नको उत्तर दिन बाबु छोरा हट सिटमा बस्दा निरुताले भने पछाडि बसेर हौसला दिइरहेकी थिइन्। भुवन र अनमोलले खेलेको को बन्छ करोडपतिको एपिसोड अर्को हप्ता एपी1 टिभीमा प्रसारण हुनेछ। हो दर्शकबिनहरू, एपिसोडको छायाङ्कन पश्चात क्याप्टेन टिमसँग अभिनेता हमालले पत्रकारसँग केही रमाइलो कुराकानी पनि गरे। उनले प्रदर्शनको तयारी रहेको फिल्म क्याप्टेनलाई सफलताको शुभकामना दिँदै भने उहाँहरूको उपस्थितिले को बन्छ करोडपतिमा थप रौनकता थपिएको छ। हाम्रो टिम उहाँहरूप्रति आभारी छौँ। बाबु छोराको जोडी दमदार रहेको भन्दै उनले प्रशंसा पनि गरे। भुवनले भने को बन्छ करोडपतिमा सोधेको प्रश्नको उत्तर दिँदा एसएलसीको परीक्षाको दिन सम्झिएछन्। एसएलसीको परीक्षा दिँदा मनमा जस्तो डर हुन्थ्यो त्यस्तै भयो, तर एकदमै रमाइलो भयो र पुरस्कार पनि जित्यौँ उनले भने। हो दर्शकबिनहरू, अभिनेता अनमोलले देशका 3 सुपरस्टार राजेश, भुवन र निरुतासँग एउटै स्टेज सेयर गर्न पाउनु आफ्नो लागि सौभाग्य रहेको कुरा बताए। हमालको छेउमै बसेका कारण के नर्भस देखेका उनले भने यो क्षण म आफूलाई कति भाग्यमानी महसुस गरिरहेको छु भन्ने शब्दमा बयान गर्न पनि सक्दिनँ। यस्तैमा समकालीन सेलिब्रेटीलाई लिएर गेम खेल्दाको पहिलो अनुभव हमालबाट सञ्चारकर्मीले जान्न खोजेका थिए। उनले निकै ठट्टौली शैलीमा आफ्नो समकालीन भुवन र निरुता नभएर अनमोल रहेको बताए। उनको यस्तो जवाबले भुवन र अनमोललाई निरुताले हाँसो रोक्न सकेनन्। तर उनले भुवनसँग वर्षौंपछि भेट भएकोमा खुसी व्यक्त गरे। दशक अगाडि उनीहरूले राजु राजाराम र चोर सिपाहीमा सँगै काम गरेका थिए। ह्याट्रिक गर्नुपर्छ जस्तो लाग्दैन। पत्रकारको प्रश्नमा हमालले भुवनलाई सोधे, अनमोल र मेरो पिताको भूमिकामा तपाईँ गर्नुहुन्छ? भुवनले पनि नयाँ फिल्ममा राजेश आफ्नो ठुलो छोरा र अनमोल कान्छो छोरा भएर काम गर्ने तयारी भइरहेको ठट्टोली जवाब दिएका थिए। तर हमालले आफू कान्छो छोरा रहेको बताए। उनले भने अनमोल भन्दा त म 2 वर्ष कान्छो नै हुँ। अन्तर्वार्ताको क्रममा उनले छेउमै रहेकी निरुताको पनि प्रशंसा गर्न भ्याएर कुराकानीको क्रममा भुवनले हमाललाई नाति नातिना खेलाउन दिन आग्रह गरे। हमालले फेरि ठट्टौली शैलीमा दुई हात जोड्दै भुवनको छेउमा टाउको बुढाउँदै भने, भुवन बुवा, म प्रयास गरिरहेको छु, समय खेर फालिरहेको छैन। हमालले आफ्नो कुरा नसक्दै अनमोलले भने सबै दर्शक फेरि दुई सुपरस्टारलाई एउटै फिल्ममा हेर्न चाहन्छन् र म पनि निकै नै आतुर छु। हो दर्शकहरू, तपाईँहरू के नायक भुवन केसी र राजेश हमाललाई एकसाथ पर्दामा देख्न चाहनुहुन्छ? चाहनुहुन्छ भने तल कमेन्ट बक्समा बताउनुहोला र साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला।